ओके हालत होइन। एन्ड गाइस हेर्नुहोस्, अहिलेसम्म मैले हालेको छैन, यहाँ ब्रेक प्याडै छैन होइन। सो अब म यता रुमतिर हाल्छु भनेको यहाँ चाहिँ नभ्याउने भयो। अब म गएर पुरै सोरुममै गएर हाल्छु होइन। म भर्खर हिँडेको। सो स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा and welcome back to Bimal Jackson vlog. यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ होइन। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम बवाल एन्ड बिन्दास झकास छु गाइज। मेरो यो बाइकको प्रब्लम चाहिँ हिजोदेखि आइरहेको थियो। हिजोदेखि भन्नाले दुई तिन दिन भइसकेको थियो होइन। मैले चाहिँ ब्रेक प्याड किन्न नपाएर चाहिँ मैले होइन हाल्न नभ्याएको हो। सो अगाडिको यो मैले पुरै थिच्नै हुँदैन होइन, नत्र पिस्टन बाहिर आउँछ अनि पुरै पिस्टन बाहिर आएपछि ओइल सोइल झर्छ, बर्बाद हुन्छ। सो अब डाइरेक्ट म बिस्तारै जान्छु। अब जबसम्म सोरुम पुगिँदैन तबसम्म ब्रेक युज गर्नु भएन। सोरुम यहाँबाट समथिङ 5 किलोमिटर छ, गाह्रो छ यार होइन। हिजो बिहान चाहिँ यस्तो भएको थियो, अब दिनभरि बाहिर म जानु पाएँ होइन। अब बाहिर जान नपाएपछि त लाइक ब्रेक सु मैले किन्न पाएको थिएन, त्यही भएर हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि मेरो नयाँ च्यानल पनि छ क्या गाइस, तपाईँहरू गएर सब्सक्राइब गरिदिनु न यार प्लिज है त। सबैजना सब्सक्राइब गरिदिनु होला, भर्खर 20वटा सब्सक्राइबर पुगिरहेको छ। एन्ड पुरानो च्यानल मेरो 10,000 सब्सक्राइबर छ होइन। एन्ड लाइक त्योबाट अहिले पैसा सैसा आउने कुरा के फिक्स छैन। त्यहाँबाट मेरो लगभग धेरै नभए 15 देखि 20 हजार आएको भए त म पुरै फोकस त्यो च्यानलमा दिन्थेँ होला होइन। तर के गर्नु, खाना लाउनु पनि पर्दो रहेछ, बस्नु पर्दो रहेछ, बस्नु लाउनु खानु सबै पैसा लाग्दो रहेछ। मसँग अहिले त्यति पैसा पनि छैन। एटलिस्ट 15 देखि 20 हजार पनि मेरो त्यो च्यानलबाट आएको भए नि होइन। दिन रात म त्यो च्यानलमा यति मिहिनेत गरिरहेको थिएँ र गर्छु पनि। तर के गर्नु यार, जति जे गरे पनि नहुने क्या। ऊ हाम्रो कम्पनीको बाइक केटिएम। अब हेर्न, अनि म के हो भन्दाखेरि म एउटै ब्रेकमा गइरहेको छु क्या। मैले गाउँमा ट्र्याक्टर चलाउँदाखेरि मलाई अलिअलि ट्र्याक्टर पनि चलाउन आएछ होइन। सो मैले गाउँमा ट्र्याक्टर चलाउँदाखेरि त्यसमा त्यो अगाडि पछाडि ब्रेक हुन्छ नि त। अगाडि पछाडि भन्नाले नि लेफ्ट र राइट ब्रेक हुन्छ क्या त्यसमा ट्र्याक्टरमा। त्यो ठुलो पाङ्रामा मात्रै ब्रेक हुन्छ क्या, फेरि सानो सानोमा हुँदैन। अनि एउटै खुट्टाले मात्रै थिचेर हुन्छ नि त। गाडीहरूमा पनि त्यस्तै हुन्छ त, गाडीहरूमा सबै अगाडि पछाडि हुन्छन्, तर त्यो ट्र्याक्टरमा बिचमा मात्रै ब्रेक हुन्छ क्या होइन। अनि त्यस्तै मेरो बाइक पनि त्यस्तै ट्र्याक्टर जस्तै भएको छ क्या। अब एउटा खुट्टामा मात्रै ब्रेक छ, अनि त्यो पनि पछाडिको मात्रै लाग्ने क्या, अगाडिको त ब्रेकै छैन यार। त्यही पनि म पुरै कुदाएर हिजोदेखि कुदाइरहेको छु होइन। लाइक यसो नै कुदाउँदाखेरि त नर्मलै फिल हुँदो रहेछ, तर के हुन्छ भन्दाखेरि झ्याप्पै रोक्नु पऱ्यो भने बगेर जान्छ होइन। अब एउटै ब्रेकले त प्रेस हानेपछि त होइन बगेर बन्द भयो, पछाडिको चक्रा पाङ्रा रुक्यो भने त बगेर जाँदो रहेछ नि त। सो त्यस्तै गइरहेछ होइन। एन्ड एउटै ब्रेकले चाहिँ धानिरहेको छु मैले। तर मलाई खासै त्यो लाइक होइन एक्सिडेन्ट हुन्छ यस्तो उस्तो हुन्छ भनेर मलाई त्यस्तो डर त लागेको छैन। तैपनि नर्मल चलाउनु चाहिँ सकिँदो रहेछ है एउटै ब्रेकमा पनि। आज मलाई फिल भइरहेको छ यार। सो ए बा, यो बाटो त लास्टै भिड हुने यार बिहान बिहान त गाइस। भन्न उताबाट चाहिँ म गल्ली गल्ली भएर आएको है होइन। एन्ड यहाँबाट चाहिँ ठ्याक्कै मेरो सर्भिस सेन्टर आइपुगिसक्यो, केटिएम सर्भिस सेन्टर होइन। अब केटिएम सर्भिस सेन्टर भएपछि यहाँ केटिएमहरू आइसकेको रहेछ होइन। राखिदिउँ होइन। त्यसो भए
के छ विमलजी?
एकदम ठिक छ, त्यसो भए ठिक छ।
अब अहिले त मैले हटाइदिएछ, पछि पनि फेरि आयो भने चाहिँ फेर्नु पर्यो।
ल ल है ल।
त्यो हाम्रो बाइक होइन, हाम्रो बाइक भन्नाले ए दाइको बाइक यो के दाइ बिहान बिहानै
कुराङ कुराङ गरेर खा। ज्याक्सन भ्लगमा स्वागत छ सबैजनालाई।
ए है, स्वागत छ सबैजनालाई।
हामी चाहिँ पिँडालु खाँदैछौँ।
राउटे खानेकुरा खाँदैछौँ हामी चाहिँ।
ट्याक्कै मलाई
इनर्जी आउने कुरा हो कि प्रोटिन आउने कुरा हो? ल गाइस, एडभेन्चर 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 यो चाहिँ हो होइन। यो चाहिँ टेस्ट ड्राइभको बाइक हो क्या हाम्रो होइन। बवाल मजा आउँछ यो बाइक चाहिँ, आउनु तपाईँहरू टेस्ट ड्राइभ गर्नु म भन्छु। साइड इफेक्ट छैन, बवाल मजा आउँछ अरे बाइक कुदाउन कसम भने होइन। जेन केटिएम 250 जेन हो यो, यो चाहिँ केटिएम एडभेन्चर, बवाल मजा आउँछ। मलाई चाहिँ यो बाइक चाहिँ लास्ट मन परेछ है।
बिस्तारै ल्याउनु मुन्डा मुन्डा मुन्डा।
एकछिन एकछिन ब्रेक हान्नु त, ब्रेक हान्नु त।
होइन होइन, भयो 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 भयो।
कति इन्जिन सिन्जिन खोल्यो क्या यसको त। गाइज यो चाहिँ फ्युल पम्प हेर्नु है, यति हो, यतिलाई पर्छ कति हजार?
यो चाहिँ फिल्टर।
यो चाहिँ फिल्टर, यतिलाई कति हजार पर्छ दाइ? 18,000? 18,000। यसको मेन चाहिँ यो मोटर होइन, यसको कनेक्सन यहाँबाट हुन्छ है। यो ज्याक भयो है, यो चारवटा ज्याक हुन्छ। एन्ड यस्तो सिस्टम हेर्नु है, यो बिग्रियो भने यो बिग्रियो भने यसको कामै छैन, यतिले धानिरहेको हुन्छ। यतिको प्राइस यति छ कि ल कति महँगो छ गाइस हेर्नु त, कति साह्रो महँगो छ एउटा सानो मोटरको प्राइस। काम चाहिँ खतरा गर्छ नि फेरि यसले। यो चाहिँ तपाईँको फ्युल देखाउने भयो होइन, यसलाई चाहिँ हामीले यसरी गर्नुपर्छ। यो फ्युल टङ्कीमा गयो भने यो यसरी उठ्छ होइन, जति उठ्यो त्यति पेट्रोल देखायो है, जति उठ्यो त्यति पेट्रोल देखाउँछ। अहिले बेलुकाको 6, 6:30 हुन लागिसक्यो होइन। एन्ड मेरो चाहिँ छुट्टी भइसक्यो, 6:40 भइसकेको छ होइन। एन्ड म चाहिँ हिँडेँ घरतिर। अब बाटो काट्नु त पाइहाल्छ, घुरेर हेर्नु के जरुरी छ र होइन। यहाँ जो अगाडि गयो त्यसले बाटो काट्ने हो, सिस्टमै छ नि नेपालको होइन, त्यसमा घुरेर हेर्नुपर्ने के छ र। सो त्यस्तै हो, मान्छे जस्तो मान्छेसँग त्यस्तै व्यवहार गर्नुपर्ने हुन्छ होइन। हो गाइज म त हिँडेँ घरतिर होइन, लाइट मेरो चेक पनि खतरा भइसक्यो, उफ गच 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 हान्छ। ल म घरतिर आजको भिडियो यहीँ भयो। आज चाहिँ लगभग मैले 3 4 4 4 5वटा बाइक बनाएँ यार। तर बाइक बनाएँ होइन, तर बाइक बनाउनुको मलाई बाइक बनाउनुको छुट्टै मजा आउने के। पहिला त डर्ट बाइक बनाउने यस्तै मजा आउँथ्यो, अहिले केटिएम बनाउनु परेर आएको छ होइन। सो त्यस्तै हो, के भन्नु म अरू कुरा त त्यस्तै हो गाइज। के साह्रो जाममा पऱ्यो भने यार, यति बेला लगभग 7 बजे पनि यतिको जाम त धेरै नै हो यार है। के गर्नु गाइज, जाममा परिन्छ होइन, बाटो काट्नुमा पर्दा रिस उठ्ने हुन्छन्, कहिलेसम्म हो खै। बाफरे सब एकै आउँछ क्या हो।
छिटो छिटो जाऊ भन्ने क्या। अब ट्राफिक सर पनि यता पनि छोडिदिन्छन्, उता पनि आऊ भन्छन्। एक्सिडेन्ट भयो भने अब त्यो जाने दुईजनाले, अब त्यसपछि धेरै उयो भयो भने आफै आफै बनाउनु भनेर पनि साध्य छैन क्या। हो, अब गल्ती भनेको ट्राफिकको हुन्छ नि बेला बेला, जस्तो अहिले भयो। अब उताबाट नि आऊ भनिरहेको छ, यताबाट पनि जाऊ भनिरहेको छ। अब दुईजना गएपछि जुधिने झन् 100% हुन्छन् होइन। सो त्यस्तै हो गाइज, कहिलेकाहीँ यस्तै हुन्छ। अब यस्तो एकचोटि बटार्थ्यौँ होइन, झर्किन पनि कति टाइम लागेको यार। पर्ख न, हेर न मलाई, बल्ल ढुङ्गे धारा आइपुग्यो यार। यहाँ पनि जामै छ होला है। सो त्यही हो गाइज, मलाई आयो घरतिर होइन। मेरो कुराहरू खोइ के के हो के के मैले बुझ्नु सकेको छैन अहिलेसम्म, तपाईँलाई के बुझाउँ। सो मलाई आयो घरतिर अनि आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। Please do subscribe my channel. Love you all, bye bye, see you soon है त।